नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ प्राध्यापक गङ्गा थापा। उहाँ एउटा राजनीति शास्त्री हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयमा 3 दशकभन्दा बढ्ता लगभग 36 वर्ष प्राध्यापन, राजनीति शास्त्रमा प्राध्यापन गर्नुभएका गङ्गा थापा उहाँ अन्तर्राष्ट्रिय विभिन्न विश्वविद्यालयहरूमा, विभिन्न देशका विश्वविद्यालयहरूमा पनि एउटा भिजिटिङ प्रोफेसरको रूपमा पनि कार्यरत हुनुहुन्छ। उहाँसँग आज म नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रम, विगत, वर्तमान र भविष्य र राजनीतिले अब लिन सक्ने कोर्स र वर्तमानले के सङ्केत गर्छ, विश्लेषणात्मक अलिकति सूचनामूलक समीक्षा, यो तीनवटा पक्षलाई म उहाँसँग जोडेर कुराकानी गर्नेछु। नेपालका एउटा विभिन्न क्षेत्रका व्यवसायीहरूको कुरा गर्दा बुद्धिजीवी, बुद्धिले जीविकोपार्जन गर्ने मानिसहरू काहीँ न काहीँ राजनीतिक दलसँग टिल्ट भएर अर्थात् त्यही पार्टीसँग आबद्ध भएर विचार राख्ने गर्छन्। फलत विश्लेषणमा मेल खाँदैन, किनभने पार्टी अनुकूल र आफ्नो सामिप्यता कोसँग छ त्यस अनुकूलको विश्लेषण गर्ने गर्छन्। फलत जनतामा काहीँ न काहीँ एक खाले जो धारणा जनताले बनाउँछन्, बुद्धिजीवीले भनेको कुरा सही हो भन्ने जो धारणा बनाउँछन्, मेल नखाँदा अनि कता कता आनका तान फरक पर्छ। तर प्रोफेसर गङ्गा थापासँग आज मैले कमसेकम त्यति चाहिँ आशा गरेको छु, उहाँ कतै टिल्ट नभइकन स्वतन्त्र ढङ्गले नेपालको वर्तमान र यसले गरेको सङ्केत विश्लेषण गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ, मैले सरसर्ती प्रारम्भमा के बताएँ भने यहाँ एउटा स्वतन्त्र बुद्धिजीवी हुनुहुन्छ र राजनीति शास्त्री, तपाईँले जे बुझ्नु भएको छ, जे देख्नु भएको छ त्यसको बारेमा विश्लेषण गरिदिनु हुनेछ भन्ने मैले त्यो आशा गरेको छु।
धन्यवाद, नमस्कार।
त्यसो भयो भने हाम्रो दर्शकलाई पनि न्याय हुन्छ। अब म प्रारम्भ गरेँ।
म त
कहाँबाट प्रारम्भ गरौँ भने नेपालमा जुन ढङ्गको राजनीतिक विकास, यो विकासको जुन क्रम छ, हामी यस्तो ठाउँमा पुगेर फस्यौँ। केपी ओलीजीको सत्ता समाप्त भयो, प्रचण्डजीले फेरि सत्ता बागडोर सम्हाल्नुभयो। काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दल तीन खाले यो फरक विचार राख्ने, अत्यन्त एक उत्तर र दक्षिण जस्तो देखिने यो पक्ष बीचको समीकरण राजपाट प्रारम्भ भएको छ। एमाले ठ्याक्कै त्यसको अपोजिसनमा उभिएको छ र 2074 माघ 7 सम्म तीन खाले प्रकृतिका निर्वाचन सम्पन्न गरिसक्नुपर्छ। यदि त्यस बेलासम्म निर्वाचन सम्पन्न गर्न सक्नु भएन भने 2072 सालमा जारी भएको जुन संविधान छ, यो संविधानको अन्त्य हुन्छ, अर्थात् संविधान कार्यान्वयन हुँदैन र रिथिङ गर्नुपर्ने अवस्थामा हामी प्रवेश गर्छौँ।
धन्यवाद।
तपाईँको एउटा राजनीति शास्त्रीको नजरमा यो विकास भएको र समीकरणमा आएको परिवर्तन, केपी ओलीको बहिर्गमन, पुष्पकमल दाहालजीको उदय, पुष्पकमल दाहालजीको आकस्मिक फेरि परिवर्तन, यी सबै घटनाक्रमले हेर्दा के अर्थ लाग्छ, के बुझिन्छ, विश्लेषण गरिदिनुहोस्। तत्पश्चात म काउन्टर रेज गर्दै अरू तमाम जिज्ञासाहरू, जनजिज्ञासाहरू छ, तपाईँबाट म विश्लेषण गराउँछु, कृपया।
ल, म कोसिस गर्छु यहाँको चाहिने जिज्ञासाहरूलाई एड्रेस गर्नलाई। एउटा के रहेछ भनेदेखि मैले डेमोक्रेसीबाट नै उठान गरौँ। डेमोक्रेसी बडा ठुलो र ब्रोड चिज रहेछ जस्तो मलाई लाग्छ, किनभने यो डेमोक्रेसीले पुराना विगतका कुराहरूलाई हामीले बिर्सौँ। हामी कहाँ डेमोक्रेसी आएको त 1959मै हो, जब पार्लियामेन्टको चुनाव भएको थियो। त्यसलाई नबिर्सेर 1990 पछिको हामीले हेर्दाखेरि पनि यसले चाहिँ यो ठुलो यो मानेमा रहेछ कि यसले धेरै कुरा डाइजेस्ट गरिसक्यो जस्तो मलाई लाग्यो। अब भनौँ विगत 20 वर्षदेखि हामी एउटा क्रिमिनल आइडियोलोजीमा देश डोमिनेन्ट भइरहेको अवस्था पनि रहेको छ। त्यसले यसलाई डाइजेस्ट गरिराखेकै छ। यहाँले भर्खरै सङ्केत गर्नुभएको दुईवटा ध्रुवका माओवादीहरू जो अथोरिटेरियन अथवा चाहिने कम्युनिस्ट अथवा प्रोलेटेरियन डिक्टेटरसिपको चाहिने माने विचार राख्ने र एउटा चाहिने डेमोक्रेसीको चाहिँ वकालत गर्ने नेपाली काङ्ग्रेस पनि मिलेर अहिले आएको छ भन्दाखेरि त्यसले डाइजेस्टै गर्दो रहेछ भन्दाखेरि हामीले डाइजेस्टै गऱ्यौँ धेरै जसो कुरा जस्तो मलाई लाग्छ। अब कहाँनिरबाट हुँदो रहेछ भनेदेखि दुर्भाग्य भयो मुलुकको चारवटा कम्पोनेन्ट डेमोक्रेसीको हामीले कुरा गर्थ्यौँ। त्यो भनेको चाहिने पार्टिसिपेसन, इन्क्लुसिभनेस, कम्पिटिसन र सिभिल लिबर्टिज। ती त हामी कहाँ 1990मा पनि प्राप्त भएका थिए केही हदसम्म। केही हदसम्म चाहिने हाम्रो इन्क्लुसिभनेस, यसमा थिएन कि भन्ने हिसाबले एउटा चाहिँ एउटा ठुलो तब्काले हामीहरू विभेद भएको छ अथवा हामी राज्यको मूल प्रभावमा छैनौँ भन्ने हिसाबले पनि त्यसलाई पनि एड्रेस गर्ने भनेर नयाँ के भने कन्स्टिट्युसन एसेम्ब्लीको चुनाव पनि भयो। पहिलो निर्वाचनले पहिलो कन्स्टिट्युसन एसेम्ब्लीले संविधान दिन पनि सकेन र दोस्रोले दियो। त्यसमा हामीले के गर्यौँ भनेदेखि इन्क्लुसिभनेसको कुराहरूलाई पनि विशेष गरेर उठान भयो। त्यो भनेको चाहिँ फेडरलिजम, त्यो भनेको चाहिँ के प्लुरलिजम अफ कल्चर्स, त्यो भनेको चाहिँ नेसनल आइडेन्टिटी, त्यो भनेको चाहिँ केन्द्रको पावरहरू चाहिँ लोकल बडीहरू लोकल पिपलमा जाने, त्यही नै हो इन्क्लुसिभनेस भनेको। त्यो पनि आइराख्दाखेरि पनि अब कता कता चाहिने के भनेदेखि हुन त बुद्धिजीवीहरू भन्दाखेरि कस्तो लाग्छ भनेदेखि बुद्धिजीवीहरू कामै छैन, बुद्धिजीवीले गर्दा नि देश बिग्रेको भन्ने कुरा पनि आइराखेको छ विभिन्न तबकाहरूबाट, विभिन्न पोलिटिकल पार्टीका नेताहरूबाट। तर के रहेछ भनेदेखि डेमोक्रेसी भनेको एउटा फ्रेजाइल चिज त हो रहेछ। त्यसो हुनाले के भन्छन् भने विद्वानहरूले it is hard to win, difficult to sustain, easy to lose, democracy त्यत्तिको फ्रेजाइल पनि हुन्छ भन्ने कुरा पनि छ। तर पनि हामीले चाहिँ के हुन्छ भने हामीले अप्टिमिस्टिकै हुनुपर्ने किन छ भनेदेखि हामीले के पनि भन्छौँ भनेदेखि यदि 1% चान्स छ भने पनि हामीले 100%को हामीले प्रयास गर्नुपर्छ, एफोर्ट गर्नुपर्छ, ताकि चाहिँ नि त्यसलाई सही धारमा ल्याउन सकियोस् भन्ने किसिमको कुरा आएको छ। तपाईँले भने ठिक हो। यसो हेर्दाखेरि के छ भनेदेखि what the people benefited, के भयो त, जनताले के पाए भन्ने कुरा सधैँ त्यो अनुत्तरित भएको छ। किनभने जुनसुकै परिवर्तनमा पनि जनताले के पाए त भन्ने कुराको अहिलेसम्म त्यसको चाहिँ नि कन्क्लुजन आइसकेको रहेनछ। त्यसो हुँदाखेरि डेमोक्रेसीले जुन किसिमको चाहिँ एड्रेस गर्नुपर्ने हो, जुन किसिमले डेमोक्रेसीले चाहिँ जुन परिवर्तन ल्याउनु पर्ने हो त्यो ल्याएन, नल्याउँदाखेरि पनि अहिले पनि असन्तोष छ भन्ने किसिमको त कुरा त आइराखेकै छ। तर के भने यो के भने रातारात चाहिने डेमोक्रेसी संस्थापन पनि संस्थागत पनि नहुने, त्यसको कन्सोलिडेसन पनि नहुने, तर त्यसबाट डेभिएट भएर अरू लाइनमा पनि नगइराखेको अवस्था, किनभने एउटा रुल्स अफ the political गेमलाई मानिराखेको अवस्था हुँदा भइराखेको अवस्था हुँदाखेरि पनि हामीले चाहिँ अलिकति अप्टिमिस्टिक र अलिकति हामीले फ्युचर यसको बिल्कुलै ब्लिक छ अथवा चाहिँ हामीले सबै कुरा अन्त भइसकेको छ भन्ने अवस्था पनि रहेन, यसमा रहेन। तर हो, मलाई पनि कहिले कहिले के लाग्छ भने यसो हेर्दाखेरि नेपालको पोलिटिक्स मात्रै हेर्दाखेरि यो चाहिँ कस्तो लाग्छ भने politics is the most profitable business, the only skill is to be extremely dishonest भन्ने जुन भन्छ नि, के भनेदेखि त्यो पनि जस्तो पनि देखिएको छ। तर यी के हुन् भने सत्तै हुन् र यसको चाहिने त्यसले चाहिने धेरै छिटो धेरै चाहिने समस्यामा जाँदैनन्, किनभने एउटा ट्रान्जिसनबाट हामी अर्को ट्रान्जिसनमा जाने क्रममा छौँ। कसै कसैले त तपाईँकै कार्यक्रममा पनि के देखिन्छ भनेदेखि यो त ट्रान्जिसन अब छैन नेपाल, किनभने संविधान आइसक्यो भन्ने पनि छ। तर हो, ट्रान्जिसनको चाहिने कैयौँ फेजहरू अन्त भइसकेको छ। यो ट्रान्जिसन अहिले पनि किन छ भनेदेखि यसले चाहिने नयाँ संविधान आएर नयाँ चुनाव भएर सस्ता हस्तान्तरण गर्ने अवस्था आइरहेको छैन। त्यसो हुनाले कन्ट्री अहिले पनि स्टिल इन ट्रान्जिसन, तर थर्ड फेज अफ ट्रान्जिसनमा अहिले हामीले छ, त्यसरी बुझ्नुपर्ने हुन्छ। अब जहाँसम्म के छ भनेदेखि एउटा सत्य कुरा पनि के हो भन्नुहुन्छ भने the only game in town भन्छन् पोलिटिकल साइन्टिस्टले, त्यो हुन सकेन संविधान। यहाँले पनि पहिला पहिलाको डिस्कसनमा मैले भनेको छु, सम्पूर्ण कुरा यथावत हुँदा हुँदै पनि एउटा एडभान्स अफ फर्म अफ डेमोक्रेसीको चाहिँ हामीले एउटा सिस्टम लागू गरिराख्दाखेरि पनि अहिले सबैको मान्ने संविधान भएको छैन, त्यो कन्टेस्टेड भएको छ, त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने अवस्था छ। अब यहाँले पार्टिकुलरली गभर्मेन्टलाई कुरा गरेको हेर्दाखेरि अब के छ भने ओलीको सरकार एक किसिमको चाहिने के थियो भनेदेखि कोलिसनमा थियो, एक किसिमको चाहिने थियो, अहिले चाहिँ एक किसिमको कोलिसन आएको छ। हिजो ओलीको सरकारले राम्रो काम गर्न सकेन अथवा पोलिटिकल साइन्सको टर्ममा काकिस्टोक्रेसी भन्छ कि एउटा नालायक शासन हो यो, यसले गरेन, यसले चाहिने छिमेकीको सम्बन्ध पनि बिगारो, सबै बिगारो, एउटा देशभित्रका विभिन्न ग्रुपहरूलाई पनि एड्रेस गर्न सकेन। अब हामी यहाँ आउँछौँ र हामीले सक्छौँ भनेर नयाँ कोलिसन आएको छ। अब त्यसले त्यो
यसको छनक भन्छ नि, त्यो ओलीको सत्ताको बहिर्गमनसँगै जुन नयाँ खालको समीकरण प्रारम्भ भएको छ, यसको के छनक पाइन्छ?
अब यस्तो छ हेर्नुहोस्, अब के छ भने यदि पूर्वलाई गाइड गर्ने हो, पास्ट is any guide भन्यो भनेदेखि त किनभने यिनै माओवादीको पनि अथवा काङ्ग्रेसको पनि जुन किसिमको रोल प्ले नेपाली पोलिटिक्समा गरिरहेको छ त्यो सन्तोषजनक अवस्थामा छैन। के भनियो भन्नुहुन्छ भनेदेखि 10 वर्षको जनयुद्ध जसलाई हामीले अब टेरोरिस्ट के छ मुभमेन्ट पनि भन्लान्, कसैले कसैले अर्कै किसिमको भन्ने पनि भन्लान्, त्यसमा के देखियो भन्नुहुन्छ भनेदेखि त्यसलाई पनि नेपाली जनताले के छ भने एउटा नेसेसरी इभिलको रूपमा लिए।
माओइस्टको 10 वर्षको जनआन्दोलनलाई पनि अहिले 20 वर्षदेखिबाट माओइस्टहरूकै छ नि अहिले प्रिभिलेन्स त त्यहाँ प्रिभेन्ट गरिराखेको छ, त्यसलाई पनि मान्छेले हेरे। नेपाली काङ्ग्रेसको शासन पनि मान्छेले, मैले भने अब 15 सालको कुरामा जाँदाखेरि पनि 1990 आइसकेपछि पनि नेपाली काङ्ग्रेसको शासन पनि विभिन्न तहमा धेरैचोटि शासनमा बस्ने त नेपाली काङ्ग्रेस नै भयो होइन। भन्दाखेरि त्यो पूर्वको मात्रै चाहिने हिसाब हेर्ने भनेदेखि त त्यति चाहिने भनौँ अप्टिमिस्टिक सिनेरियो नभएको अवस्था पनि छ। तर के हुन्छ भने कतिपय कुराहरू समयले त्यसले नगरी नहुने पनि हुन्छ फेरि। किन भन्नुहुन्छ भनेदेखि यदि राणा शासनै भइराखेको भए पनि त्यत्तिकै त्यही अवस्थाको राणा शासन अहिले पनि रहने थिएन होला नि त। समय अनुकूल त परिवर्तन हुँदै जाने थियो होला, अथवा पञ्चायत रहेको भए पनि अरू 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 लिभर उसमा प्र्याक्टिसमा चाहिँ पोलिटिकल प्र्याक्टिसमा जान्थ्यो होला, सुधार हुँदै जान्थ्यो होला।
क्रमशः सुधार हुँदै जान सक्छ।
तर पूर्वको हेर्दाखेरि भनौँ न जुन लिडर्सहरू छन्, भनौँ अब जनयुद्धमा पनि 17-18 हजार मारिराखेकै अवस्था छ, त्यसैको चाहिने एउटा मान्छे अहिले चाहिने त्यसको प्रमुख नेतृत्वकर्ता अहिले प्रधानमन्त्री हुनुहुन्छ होइन। अब उहाँबाट पनि के छ, मान्छे त परिवर्तन हुन त चाहन पनि पर्यो, परिवर्तन हुने मौका पनि दिनु पर्यो। हिजो चाहिँ प्रचण्डलाई चाहिँ 2008मा प्रधानमन्त्री बनाएकै हो जनताले, बनाए, उहाँ कति परिवर्तन हुनु त्यो बेलामा, अब कति परिवर्तन हुनुहुन्छ भन्ने कुरा त यो 2 महिनालाई नहेरौँ, अरू 2-4 महिना हेर्दाखेरि पनि थाहा होला। काङ्ग्रेसले पनि त्यत्रो लडाइँ लडिराखेको प्रजातन्त्रको होइन भन्दाखेरि पनि उसको पनि धेरै मौका पाइराख्दाखेरि अब अहिले कसरी चाहिँ उनीहरूले रोल प्ले गर्ने त्यो त हेर्न बाँकी नै होला। तर के भने जसरी पनि के हो भन्नुहुन्छ भने तपाईँले जनतालाई एउटा कमन जनतालाई पोलिटिक्ससित पनि धेरै ठुलो इन्ट्रेस्ट हुँदैन, आफ्ना एड्रेस समस्याहरूको चाहिने एड्रेस गरिदियोस् भन्ने मात्रै हुन्छ। तिनीहरू सबै एक्टिभ हुँदैनन्, सबै चाहिने यस पोलिटिकल सिस्टममा भाग लिने पनि हुँदैनन्। तर के भनेदेखि उनको आफ्नो समस्यातिर केन्द्रित हुन्छन्। मलाई भन्नुहुन्छ भनेदेखि त के भनेदेखि यो दुइटै सरकार आउनु हुँदैन थियो। यो के हुनु पर्थ्यो भनेदेखि एउटा त कहाँ गल्ती भयो भन्नुहुन्छ भने संविधानको जुन किसिमको चाहिँ तपाईँको चाहिँ आयो डिक्लेरेसन भयो संविधानको, त्यो नै ले पनि एउटा क्रम पुरा गरेन कि मैले तपाईँलाई भन्छु, किनभने संविधान सभाका तिनवटा फेज हुन्छन्। मैले यहाँलाई पहिला पनि निवेदन गरिराखेको छु। एउटा त लेजिटिमेसी फ्रम एबोभ, त्यो भनेको संविधान सभाको चुनाव, एउटा इन्टरनल लेजिटिमेसी जसले संविधान सभाभित्र छलफल भएर एउटा कतिको डेमोक्रेटिक छलफल भयो भन्ने कुरा, एउटा लेजिटिमेसी फ्रम बिलो भन्छ के त्यो भन्दाखेरि दुईवटा प्रक्रिया त संविधान सभाले पुरा गर्यो, त्यो लेजिटिमेसी फ्रम बिलो चाहिँ पुरा भएको छैन। त्यहाँ एउटा डिफेक्ट आइरहेको, त्यो किन आयो त मलाई थाहा छैन, तर मैले त यो के छ भने 2006 सालदेखि नै भनेको पनि लेखेको पनि हो। किनभने जबसम्म रेटिफिकेसन जनताबाट हुँदैन तबसम्म यो हामीले नै गरेको जस्तो अहिले भनिन्छ नि 90% चाहिँ जनताका प्रतिनिधिले हामीले ल्याएको संविधान, यदि त्यो जनतालाई चाहिँ रेफरेन्डम रेटिफाई गरेर रेफरेन्डममा राखिदिए भए के हुन्थ्यो नि? त्यसो भए त ए हामीसित जनताको पनि बहुमत छ भन्ने अवस्था गुमेको छ त। हेर्नुहोस् त्यहाँबाट चाहिँ
त्यो आन्तरिक छलफल पनि त्यो प्रजातान्त्रिक ढङ्गले भएन भन्ने तिनवटा मध्ये तपाईँले रेटिफिकेसनको एउटा कुरा गर्नुभयो, अर्को संविधान सभाको निर्वाचन, त्यसपछि आन्तरिक त्यो जो लोकतान्त्रिक भने प्रजातान्त्रिक भने जुन ढङ्गको छलफल हुनुपर्थ्यो त्यो दोस्रो पनि पुरा भएन राम्ररी भन्ने दृष्टिकोण पनि छ नि।
छ। त्यसमा पनि के छ भनेदेखि जुन के भने धेरै कुराहरू पहिलाको संविधान सभा त 4 वर्ष कति छ कतिमा गइहाल्यो होइन, 2 वर्षको 4 वर्षमा गइहाल्यो, त्यसमा त धेरै कुरै आएनन्। पछिको पनि जुन जनतालाई को चाहिने के छ त चाहना, कस्तो किसिमको शासन व्यवस्था चाहने हो त भन्ने किसिमको त्यो ब्रोड रूपमा छलफल त भएन, त्यो त सबैले स्वीकारेकै कुरा हो। नस्वीकार त्यो स्वीकार्दा स्वीकार्दै पनि संविधानले जुन किसिमको चाहिने व्यवस्था गर्यो नि ती त अनडेमोक्रेटिक त छैनन् नि, र जुन किसिमले संविधान आयो त्यो पनि डेमोक्रेटिक त हो नि, डेमोक्रेटिक डिसिजन हो त्यो, अनडेमोक्रेटिक डिसिजन त होइन, किनभने जनताले छानेकै प्रतिनिधिबाट लिएर राख्नु। तर केमा के हुन्थ्यो भन्नुहुन्छ भने संविधान सभाको मूल कुरा अघि नै हामी फेरि म दोहोऱ्याउँ, तिनटै मात्रै हो र दुईटा प्रक्रिया पुरा भएको अवस्था हो। त्यस्तो प्रक्रिया पुरा नभएको हुनाले अहिले धेरै जनताले पनि हामीलाई त भन्ने मौका पाएन, हामीले त आफ्नो कुराहरू जनतालाई संविधानलाई इन्डोर्स गर्ने मौका पाएन भन्ने कुरा त रह्यो नि। अब त्यो रहेको कुराहरू अब फेरि त्यही किसिमले चाहिँ तपाईँको संविधान सभाको चाहिने भनौँ फेरि गरेर फेरि रेटिफिकेसन गर्ने अवस्था पनि छैन, भएन। तर के छ भने यसैमा समयअनुसार परिवर्तन गर्ने कुरा हो। र मैले भनेको मैले के भन्न खोजेको थिएँ भन्नुहुन्छ भने अहिलेको चाहिने यो दोस्रो ट्रान्सफर यो भनौँ न यो अहिले किसिमको दुईवटा सरकार बन्नै हुँदैन त भन्ने पक्षको मान्छे हुँ म। र हिजो जुन संविधानको संशोधन भयो त्यो पनि गलत थियो, किनभने संविधान सभाको काम के थियो भने संविधान बनाउने मात्रै हो, त्यसको चाहिने रिभिजन सिभिजन गर्ने त्यसको दायित्वभित्र पर्दैन, किनभने त्यो जनमत अर्कै आइसक्यो भने जनमत नयाँ लिनु पर्थ्यो भन्ने हिसाब हो। त्यसो हुनाले सुशील कोइराला नै त्यो प्रधानमन्त्री भइरहने, त्यो संविधान जारी हुने, त्यो संविधान इन्डोर्स गर्ने, त्यसले चुनाव गराउने। किनभने त्यसमा पनि के छ भने त्यो अरू हिसाबले संशोधन गरेर हुन्न। अहिले जति संशोधन गर्नुभयो भने तत्काल जानु पर्थ्यो, अथवा 6 महिना 1 वर्ष लिएर जानु पर्थ्यो।
तत्काल जानु पर्थ्यो।
त्यो ओलीको सरकारले भन्न हुँदैन थियो, त्यहाँपछि त ओलीको सरकार नभनेपछि त अर्को सरकारको कुरै थिएन। सबै कुराको चाहिने कन्क्लुजन के हो भन्नुहुन्छ भने डेमोक्रेटिकमा त इलेक्सनै हो। मैले यहाँलाई पहिला पनि भनिराखेको भन्दाखेरि इलेक्सनमा जानु पर्थ्यो र त्यो बन्दै हुँदैन थियो। अब किन भयो, किन ओलीको सरकार गठन हुनु पर्यो, किन यो चाहिँ ऊ हुनु पर्यो भन्ने कुरामा त अब यसमा विभिन्न विचारहरू होलान्। अब यही माने ट्रान्सफर्म चाहिने पार्लियामेन्ट जुन छ, संविधान सभाबाट भएको ट्रान्सफर्म पार्लियामेन्टले एड्रेस गर्ने भन्ने कुरा पनि त्यहाँ आए। अहिले संविधान ल्याउँ र त्यो संविधानमा बाँकी रहेका कुराहरू चाहिँ यो चाहिँ परिवर्तित भन्छ नि, त्यो ट्रान्सफर्म पार्लियामेन्टले संशोधन गरेर मिलाउने भन्ने किसिमको पनि त्यति बेला त हामीले सुनिएको हो। त्यसरी गरेर जाने छ भने पनि मलाई चाहिँ आपत्ति त छैन, त्यो लेजिटिमेट हुँदैन त्यो।
अब यो एउटा बताइदिनुहोस् त, मैले अघि प्रारम्भ पनि बताएँ, 2074 साल माघ 7 सम्ममा तिनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ यो संविधान त संविधान अनुसार। तर विकास भएको नेपालको राजनीतिक घटनाक्रम हेर्दा त्यस बेलासम्ममा निर्वाचन सम्पन्न हुन सक्ने सम्भावना र राजनीतिक दलहरू बीचको जुन दूरी छ नि त्यो झन्झन बढेर जाने, झन् तनावमा जान सक्ने त्यस्तो सम्भावना आन्तरिक राजनीतिक गतिविधि हेर्दा त्यस्तो देखिन्छ। तर कतिपय मानिसहरू हाम्रा नेताहरूको दौडधुप हेर्नुहोस् त, कोही बेजिङ दौड्या दौडै छन्, कोही दिल्ली दौड्या दौडै छन्, कोही सिङ्गापुर पुगेर आए, कोही कोहीको भनाइ त सिङ्गापुर पुगेपछि अब त्यहाँ एक खाले मन्त्रणा भइसकेको छ, त्यसैले एमालेको धारणामा परिवर्तन आउँछ, तसर्थ चुनावमा जान्छ है मुलुक, हेर्दै जानु होला भन्ने दृष्टिकोण पनि हिजोबाट व्यक्त गर्न थालिएको अवस्था पनि छ।
ओके,
किनभने हाम्रो राजनीतिक दलका नेतृत्व जुन लेभलका छन् त्यो आन्तरिक कारणबाट मात्रै प्रभावित नहुने हुँदा त्यो हुन सक्छ पनि भनिन्छ। तर विकास भएको आन्तरिक राजनीतिक घटनाक्रम त्यो हिजोदेखि अहिलेसम्म सरसर्ती हेर्दा चाहिँ सहज चुनाव हुन सक्ने अवस्था छैन। त्यसो नहुँदा राजनीतिले कुन कोर्स लिन सक्छ? एउटा राजनीति शास्त्रीको चक्षुबाट के देखिन्छ? कृपया।
अब यस्तो छ, यस्तो हुनको तपाईँको चाहिँ अहिलेको जुन किसिमको चाहिँ नि कोलिसन अथवा पोलिटिकल, एउटा कुरा के छ भने पोलिटिकल साइन्सले के भन्छ भने तपाईँले आफ्नो विचारमा अडिगै रहन चाहनुहुन्छ त्यसलाई स्वागत गर्छ। तपाईँ रेडिकल विचार राख्नुहुन्छ अथवा क्रिमिनल विचार राख्नुहुन्छ, यसैबाट मात्रै देशको परिवर्तन हुन्छ भनेर कसैले भन्छ भने त्यो सैद्धान्तिक रूपमा त गलत हुँदैन, हुँदैन।
सिद्धान्तनिष्ठ भन्छ त्यसलाई, होइन, भनिन्छ।
किन तर त्यो भन्ने मान्छेले के अडान अडेन त्यसलाई गलत भन्न मिल्दैन।
राजनीतिक अडान भनौँ न, होइन, आफ्नो आस्थामा उरहिरह
तर प्रोभाइडेड के हो भन्नुहुन्छ भने त्यसले आफू मात्रै छैन, त्यहाँ अरू पनि चाहिने अपोनेन्टहरू पनि छन् भन्ने त्यसले सम्झाउनुपर्छ। त्यस हुनाले चाहिँ के छ भने डेमोक्रेसीको चाहिने एउटा महत्त्व त्यही नै हो। तपाईँको त्यहाँ अरू पनि छन्। मैले चाहिँ कम्युनिस्ट माओइजम ल्याउन चाहेँ, अर्कोले के अर्को व्यवस्था ल्याउन चाहने होला भन्दाखेरि पनि मैले मात्रै राम्रो ठिक हुन्छ भने त्योसम्म ठिक छ, तर त्यहाँ अरू पनि छन् नि, अरू शक्तिहरू पनि छन्, अरू चाहिँ विचार राख्नेहरू पनि छन्, तिनलाई पनि केन्द्रबिन्दु राखेर अरू पनि छन् भन्ने होसियार गऱ्यो भनेदेखि अथवा त्यो केयर गऱ्यो भनेदेखि त्यो राम्रै हो, त्यसमा कुरामा केही भएन, त्यो आउला, त्यो चाहिँ भनौँ त्यसलाई खराब मान्न सकिएन। तर यहाँ त के भइदियो भन्नुहुन्छ भनेदेखि जुन किसिमको चाहिने अहिलेको चाहिने भनौँ न अब अडान भन्दाखेरि पनि त तिनवटा कुरामा आधारित हुने हो। एउटा भ्यालुज, कोर भ्यालुज, एउटा प्रिन्सिपल, एउटा गोल्स। यही नै हो कन्सेन्सस भनेको। सबै सबै कुरामा मिल्ने र सबै सबैको आइडियोलोजीमा मिक्स हुने पनि होइन। एउटा सर्टेन प्रिन्सिपल, सर्टेन भ्यालुज र सर्टेन गोल्सहरूमा त्यो चाहिँ कुनै पनि किसिमको कोलिसन बन्ने हो, त्यो कुनै किसिमको चाहिँ पोलिटिकल नेटवर्किङ हुने हो, होइन। त्यो हिसाब गर्दाखेरि र अहिलेको जुन किसिमको छ यहाँले भने जस्तै 74मा यी सबै चुनावहरू सम्पन्न होलान् तिनै तहका, म्युनिसिपालिटीका अथवा प्रोभिन्सका अथवा सबैकोमा सहमति होला र चुनाव होला भन्ने त मलाई पनि लाग्दैन। त्यो चुनाव नभएपछि एउटा पोलिटिकल भ्याकुम त 2074को चाहिँ माग यहाँले भने जस्तै एउटा हुन्छ, त्यो त हुन्छ नि, किनभने भ्याकुम नै रहने भयो।
संवैधानिक सङ्कट नै उत्पन्न हुन्छ। त्यस्तो
तपाईँको के छ भने एक हिसाबले चाहिँ नि अहिलेको जुन जनप्रतिनिधि छ त्यो पनि इलिजिटिमेट, इमोरल, अनएथिकलले हुने नै भयो त्यो, किनभने त्यतिसम्म जान दिएकै होइन। र अब के हो भने जनताको म्यान्डेट त अहिलेको चाहिने निर्वाचित सदस्यहरूलाई संविधान बनाउन मात्रै दिएको। अब यहाँ त के भइदियो भने त्यसलाई खुसी पार्नलाई भोट किन्नलाई पनि पैसा दिइदियो नि त हिजो ओलीको सरकारले, होइन, संसदीय के सांसद कोष भनेर, किनभने अरू मान्छे त यहाँ आउँदै नआउने जस्तो पनि भयो, किनभने उनीहरूसित त पैसा हुने भयो नि, त्यो
एकपछि अर्को गल्ती लगातार निरन्तर जारी।
भइराखेकै छ, होइन। अब यो सरकारले त्यो सच्याउँछ पनि होला, त्यो संसद कोष हटाउँछ होला अथवा अरू कुनै यस्ता रिफर्म ल्याउँछ पनि होला, हामी आशा गरौँ, होइन। भन्दाखेरि त अहिले के हो भन्नुहुन्छ भनेदेखि आफ्नै हाउस र होसको मात्रै कुरा गर्ने, भन्छ नि पोलिटिकल साइन्समा, हाउस र होसको मात्रै कुरा गर्नेमा हुँदाखेरि चाहिँ यो चाहिँ भोलि बिहान चुनाव होला र त्यसको सही किसिमको ट्रान्सफर्मेसन होला भन्ने कुरामा त मैले पनि कमै नै चाहिँ आशा राख्छु। तर के भनेदेखि त्यसको विकल्प पनि फेरि छैन। हेर्नुहोस्, त्यसको विकल्प के हुनुहुन्छ भनेदेखि यदि 2074मा चुनाव भएन भने राजनैतिक रिक्तता त हुने नै भयो। ठिक छ, पोलिटिक्सले एउटा कोर्स लिएला, त्यसमा के छ भने अर्को शक्तिहरू पनि आउला अथवा अर्को अथोरिटेरियन शक्ति पनि आउला अथवा कसैले क्याप्चर पनि गर्ला, त्यस्ता हुन छन्। नभए पनि एउटा एनआरकी, पोलिटिकल एनआरकी त हुन्छ नि तपाईँको 2074को माघपछि यदि केही पनि हुन सकेन भने, किनभने माइट is राइटको कुरामा पनि आउन सक्ने अवस्था रहन्छ। तर त्यस्तो नहोला, किनभने त्यति साह्रो त्यो मैले बुझेको कुराहरू नेपालका राजनीतिक दलका नेताहरूले बुझेका छैनन् भन्ने पनि मैले ठान्दिनँ। उनीहरूले अरूभन्दा मैले बढी बुझिराखेकी होलान्, त्यसमा त सहमति भन्दा आउनै पऱ्यो। अब भन्दाखेरि के हो भन्नुहुन्छ भने अब अहिलेको चाहिने भनौँ सल्भ भनेको कुरा के छ भने एउटा क्वालिफाइड मेजोरिटी भन्छ नि, संविधानको रिभाइज गर्नलाई पनि क्वालिफाइड मेजोरिटी भनेको त्यो भनेको के छ भने 2/3को कुरा हो होइन। 2/3को कुरा आएर यदि त्यो जेन्युन किसिमको चाहिने रिभिजन छ, अब अहिलेकोमा भनौँ न एउटा प्याचअप सोल्युसन भन्नुहुन्छ छ भनेदेखि त्यसलाई संशोधन गरेर अथवा रिभाइज गरेर पनि जाने चाहिँ एउटा सहज बाटो होला। त्यसमा चाहिँ नि मलाई लाग्छ एमाले त्यसमा सहयोगै गर्दैन अथवा अर्को पार्टी जुन एमालेसित आबद्ध भएका छन् तिनीहरूले सहयोगै गर्दैनन् भनेर हामीले त्यो चाहिँ त्यस्तो किसिमको नकारात्मक हिसाबले सोच्न पनि भएन, किनभने सबैले जनताको लागि नै राजनीति गर्ने भएपछि त जनताको हितको निमित्त सबैले उनी गर्नु पर्ला। तर के छ भने रोडम्याप त चाहियो नि, यसरी यसमा हुनु पऱ्यो भन्ने चाहियो। मैले नबुझिराखेको कुरा के हो भने केमा संविधान संशोधन चाहेको र कसरी ती एड्रेस हुने हुन्, ती ब्ल्याक एन्ड व्हाइटमा रूपमा आएको मैले देखेको अवस्था नभएको हुनाले अहिले पनि जिगजाग र को चाहिँ नि विटी हो, कोही चाहिँ विटलेस हो, कोही विलफुल हो, कोही वुल्फिस हो भन्छ नि तपाईँको चाहिँ नि, को बुद्धिमान चाहिँ नि मूर्ख जे होस् होइन, छुट्याउन गाह्रो भएको र के भनेको राखेको कुरा मैले यहाँलाई बराबर भन्छु। के हो त माग? यदि यो माग चाहिँ फेडरलिजममा अहिले जुन कुरो आइरहेको छ बराबर हामी कुरा गर्छौँ, यदि federalism with right to self determination बिनाको फेडरलिजम चाहिँ कामै गर्दैन। हेर्नुहोस्, त्यो भयो भने डिसेन्ट्रलाइजेसन गरे भइहाल्यो। म चाहिँ आफ्नो विषयमा क्लियर छु तपाईँको। हेर्नुहोस्, with right to self determination federalism दिने भनेकै चाहिँ नि के हो भने विथ राइट टु सेल्फ डिटर्मिनेसनको फेडरलिजम हो भनेदेखि धेरै समस्या नआउने हो। तर यहाँ के हो भने नामाङ्कन र सीमाङ्कनको मात्रै कुरा आइदियो कि त मूल किसिमको चाहिँ नि त्यो पावरहरू जनतालाई लैजाने र जनतालाई नै मालिक बनाउने आफ्नो शासन व्यवस्थाको जुन भन्छौँ नि हामी, त्यसमा गइरहेको अवस्था भएन। नहुँदाखेरि चाहिँ अब अरू हिसाबले त अरू हिसाबको बाटो पानी कुलो साधारण ट्याक्स उठाउने कुरा त त्यो डिसेन्ट्रलाइजेसन नै गर्ने हो, त्यसलाई अलिक मोर पोलिटिकल डिसेन्ट्रलाइजेसन भएपछि गइहाल्ने हो, त्यसमा छलफल भइराखेको छैन। अब अहिले पनि के छ भन्नुहुन्छ भनेदेखि अहिले पनि जुन किसिमको संरचनाहरू जुन लोकल बडीमा हुन्छ त्यसमा पनि अहिले तत्कालै चाहिँ नि एउटा किसिमको चाहिँ अग्रिमेन्ट हुने अथवा कन्सेन्सस हुने अवस्था पनि छैन। त्यो हिसाब हेर्दाखेरि त चुनावै भएर एउटा पिसफुल्ली एउटा चाहिँ नि एउटा ट्रान्जिसन हुन्छ नि, त्यो ट्रान्जिसनको चाहिँ नि फाइनल फेज अफ जो भनेको मैले अघि नै भने त्यो भनेको चाहिँ चुनाव जुन हुनुपर्ने हो, जसरी 1590मा भयो नि त चुनाव संविधान बन्यो, संविधान बनेपछि कृष्ण प्रसाद भट्टराईजीले त्यो चाहिँ निर्वाचित सरकारले हस्तान्तरण गर्नुभयो। त्यस्तो किसिमको चाहिँ अवस्था 2074को मागमै आउला भन्ने त देखिन्न। नआउँदाखेरि त धेरै फोर्सेसहरूले खेल्ने नै भए। अहिले यहाँले भने जस्तै फोर्सेसहरूले खेलिराखेकै छन् होइन, उत्तर दक्षिण पूर्व पश्चिम होइन, विभिन्न किसिमको यहाँ इन्ट्रेस्ट त छ, विभिन्न किसिमको इन्ट्रेस्ट पनि होला। तर के भने तिनीहरूको इन्ट्रेस्ट छँदाछँदै पनि नेपाली लिडर्सहरूले के सोध्नु पऱ्यो भनेदेखि तिनको चाहिने के हो भनेदेखि सम्पूर्ण तिनीहरू चाहिँ they should be responsible to the people, किनभने तिनलाई नै तिनै हो तिनको चाहिने भनौँ शक्ति भने पनि समर्थक भने पनि देश विकास भने पनि त्यति गरिदियो भने त होला नि त।
होइन, यो जुन समीकरण बनेको छ नि यसमा तीनवटा पक्ष कि काङ्ग्रेस, माओवादी केन्द्र र मधेस केन्द्रित दलबीच तीन बुँदे सहमति भएको छ।
भएछ।
त्यसको पहिलो बुँदामा नै संविधान संशोधन र यो मधेस केन्द्रित दलको आन्दोलनलाई सम्बोधन गर्नका लागि भनेर त्यहाँ त्यसरी एउटा सहमति भएको छ। त्यो संशोधन गर्नका लागि 2/3 बहुमत संसदमा चाहिन्छ। त्यसका लागि एमाले जस्तो पार्टी अहिलेसम्म चाहिँ यस सवालमा रिजिड देखिन्छ। संविधान संशोधनको सवालमा एमाले बाहेकका अरू सबै तागत मिले भने 2/3 बहुमत पुग्न सक्छ, तर एमाले सँगै उभिएका केही पार्टीहरू छन्, जस्तै राप्रपा नेपाल उभिएको छ, त्यस्तै सीपी मैनालीको पार्टी छ, नेमकिपा छ, राष्ट्रिय जनमोर्चा, यी पार्टीहरू एमाले सँगै उभिएका छन्। यसरी हेर्दा संविधान संशोधन हुन सक्ने सम्भावना देखिँदैन तत्काल र मधेस केन्द्रित दललाई भारत भ्रमणमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल जानु पूर्व नै संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने भनेर वचन मधेस केन्द्रित दललाई दिएको, तर त्यो सम्भावना नरहेको कारण उहाँ यसै दिल्ली जाँदै हुनुहुन्छ र मधेस केन्द्रित दलले संविधान जारी भएको दिनलाई कालो दिवसको रूपमा मनाउने भनेर हिजो मात्रै निर्णय गरेको छ। अब बताइदिनुहोस् त, जो रुलर र यो समीकरणका, यो सत्ता गठबन्धनका सहयोगी पार्टनर त्यो अवस्थामा पुगेको छ भने यो सरकारको भविष्य र नेपालको राजनीतिक विकास घटनाक्रम यसलाई चाहिँ कसरी हेरिनुपर्छ त?
अब यस्तो छ हेर्नुहोस्, तपाईँको चाहिने कालो दिवसको रूपमा मनाउने त अब संविधान नआए त कालो दिवसमा मनाउनै पर्थेन। संविधान आएको हुनाले कालो दिवस मनाउने कुरा आफ्नो इच्छाको कुरा मनाए पनि भयो, च्याते पनि भयो। त्यो त अघि नै पनि मैले बराबर भन्छु, नआएपछि त के च्यात्ने र, आएपछि संविधान च्यात्ने पनि हो, कालो दिवस मनाउने पनि हो। तर के सहज पचाउँछ, मैले भन्न खोजेको त्यही नै थियो।
प्रजातन्त्रले यसलाई सहज ढङ्गले पचाउँछ भन्न खोज्नु,
अब कस्तो भन्नुहुन्छ भनेदेखि अब हामीले चाहिँ यसरी पनि सोच्न भएन कि अहिले जुन सत्तामा छन् तिनले भनेका कुराहरू विपक्षले मान्दै मान्दैनन् भनेर पनि सोद्धाखेरि अलि पूर्वाग्रही हुन्छ कि भन्ने मात्रै मेरो होइन, मान्न सक्छ।
मान्न सक्छ तपाईँको विचारमा त्यो मान्न सकेछ?
तर के छ भने कि के हो त, के हो त भन्ने किसिमको के हो रिभिजन हो त, त ल्याउन पऱ्यो जो सत्तामा छ, those who running the सोच होइन, तिनले त ल्याउनु पऱ्यो। हिजो त केपी ओलीले ल्याउन सकेन, उसले तराईको पनि के पनि गर्न सकेन, एड्रेसै गरेन, यस्तो गर्यो उस्तो गर्यो भन्ने किसिमको जुन भनिराखेको छ। अब अहिले त ल्याउनु पऱ्यो नि, अहिले पनि एक डेढ महिना त भइसक्यो, आएपछि त उनीहरू त प्लान अनुसार आएका होला। मैले के सोध्छु भन्नुहुन्छ भनेदेखि सबै कोअलिसन जुन बनेको छ नि प्लान अनुसार बन्यो होला भन्ने सोध्छु मैले त। हुनसक्छ I may be wrong, तर के छ भने सोचेको उनीहरूले त अब अहिले अस्ति नै ल्याउनु पर्थ्यो, त्यो जनताले पनि जान्ने मौका पाउनु पर्थ्यो। यी कुराहरूमा संशोधन चाहिएको हो। त्यसो भएपछि के हो भने म जस्ता कथित बुद्धिजीवीले पनि ए यस्तो ठिक छ, यस्तो बेठिक छ, यो संशोधन गरेको भन्ने मौका हुन्थ्यो। अब अहिले त के छ भने ओप्याक भन्छ नि, त्यो सबै अन्धकारमा भित्रै छ, अब कहाँबाट कसरी आउने र एकैचोटि आइसकेपछि अनि तपाईँको चाहिँ
तपाईँलाई विश्वास लाग्छ नेपालका जो नेताहरू छन् यिनीहरू योजनाबद्ध ढङ्गले आफ्नो बुद्धि र विवेकले यी सबै काम गर्छन् र सहज ढङ्गले अघि बढ्छ भन्नेमा विश्वास लाग्छ?
होइन, अब त्यो त होइन, त्यो त मलाई त्यसमा त म लाग्छै भनेर भन्न सक्ने अवस्थामा छैन, किनभने मैले पनि हेरिराखेको र उनीहरूले गरिराखेको एक्टिभिटीलाई एनालाइसिस गर्ने हो।
गरेको हुन सक्छ भन्ने लाग्छ तपाईँलाई?
त्यो हेर्दाखेरि त अब के झन्डै झन्डै 90s 50sमा एउटा चाहिँ गिलो दिशा आए पनि दिल्ली धाउने जुन किसिमको थियो त्यसमा पनि धेरै कटौती नभएको कि भन्ने किसिमको 1950को 10 वर्षको त्यस्तो अवस्था थियो। अहिले पनि त्यस्तै हो कि भन्ने जस्तो पनि मलाई लाग्छ, किनभने बराबरसम्म जुन आवश्यकै पनि छैनन् होला त्यो सबै कुराहरू अर्कालाई रिझाउनै पर्ने पनि। तर ठिक छ, उनीहरूलाई कन्फिडेन्समा लिने भन्ने किसिमको चाहिँ हदसम्मको चाहिँ छलफल गर्ने ठिकै होला होला होइन। तर हामीले यसै गर्छौँ भनेर भन्नलाई र त्यसो भएपछि हामीलाई सत्ता प्राप्तको लागि जे पनि किसिमको कम्प्रोमाइज गर्ने किसिमको जुन किसिमको पनि तपाईँको एउटा भनौँ लम्पसार पर्ने भन्छ नि नेपालीहरूमा, नेपालीमा त्यो किसिमको चाहिँ त्यति मिठो कुरा होइन, तपाईँको मिठो कुरा होइन। र के भने मैले भन्न खोजेको के भनेदेखि अरू अपोजिसनहरूलाई पनि हामीले एउटा किसिमले नेगेटिभली नहेरौँ। उनीहरूले पनि यदि राष्ट्रिय मूल मुद्दाहरूमा संशोधन चाहिएको हो र त्यसले नै नेपालको सबै संशोधन सबै समस्याहरूको अथवा नभए पनि मूलभूत समस्याहरूको चाहिँ नि एउटा चाहिँ समाधान गर्छ र त्यसले के गर्छ भनेदेखि पोलिटिकल एउटा चाहिँ नि भनौँ कन्सेन्सस प्राप्त हुन्छ। त्यो भनेको चाहिँ नि the only game in town भन्ने कुरा त धेरै वर्षको अभ्यासपछि हुने हो, किनभने त्यति ठुल्ठुला अमेरिकन डेमोक्रेसीहरू, ब्रिटिस डेमोक्रेसीहरू पनि बेला बेलामा चाहिँ नि प्रताडित अथवा तिनीहरूलाई पनि विभिन्न किसिमको धक्का आइराखेकै छ। त्यस्तो नभए पनि लार्जली चाहिँ पोलिटिकल फोर्सेसहरूको एउटा कन्सेन्सस प्राप्त हुने एउटा अवस्था रहन्छ। तर अहिले मैले यहाँलाई भनेको मैले नबुझेको के हो भने त्यो जम्मै एब्स्ट्र्याक्ट फर्ममै छ तिनवटा चाहिने भनौँ बुँदाहरू पनि। यो ठ्याक्कै गर्ने भन्ने कुरा पनि मैले देखेको छैन मैले पढ्दाखेरि। र संशोधन त के हो भन्नुहुन्छ भने संविधान फ्लेक्सिबल छ नि, मैले यहाँलाई नै अघि नै भने एउटा क्वालिफाइड मेजोरिटी भएपछि त दुई तिहाईले संविधान संशोधन गर्ने अवस्था त अहिले पनि छ, त्यो निरन्तर जारी नै रहन्छ। संसारका संविधानहरू 200-400 वर्षमा पनि 200-300 वर्षदेखि लागू भएका संविधानहरू पनि त्यसलाई संशोधन भइराखेका छन्। अमेरिकन भन्नुहोस् अथवा पनि 200-300 वर्षमा पनि अहिले पनि संशोधन हुने अवस्था रहन्छ। त्यो त फ्लेक्सिबिलिटी नै कुरा भयो। तर के भने अब अर्काबाट गाइडेड मात्रै हुने हो भने त समस्या कहिले पनि समाधान नहुने हो, त्यो चाहिँ दुःखको कुरा हो होइन।
होइन, यहाँ दुईटा पक्ष नि सर। एउटा के हो भने कि यो शासक पक्ष कि जबरजस्त त्यो बाध्य पार्न सक्ने त्यो हैसियत, उसको क्षमता त्यो तागत कि देखाउन सक्नु पर्यो कि चाहिँ सर्वसम्मत हुन्छ नि, जसरी पनि एउटा मानिसले हो ठिकै हो भनेर एउटा टावरिङ फिगर, एउटा मानिस जबरजस्त ढङ्गले यो मानिसले गरेको अथवा यो इन्स्टिट्युसनले गरेको यो ठिकै हो भनेर एउटा बाध्य भएर जान सक्ने त्यस्तो स्थिति, अर्थात् आस्थाका आधारमा पनि त्यो सहमत हुन सक्ने स्थिति, यो दुईटै पक्ष विद्यमान देखिँदैन के। जबरजस्त मान्छेलाई एज अ शासकको रूपमा भूमिका पनि निर्वाह गर्न सक्ने अवस्थामा छैनन्, अरूलाई विश्वासमा लिन सक्ने अवस्थामा पनि छैनन्। हो यस्तो अवस्थामा चाहिँ के समस्या पैदा हुन सक्छ भन्नुपर्ने मैले खोजे।
होइन, त्यो ठिक हो यहाँले भनेको, तर यहाँले भनेको जुन टावरिङ फिगरको कुरा गर्नुहुन्छ त्यो त हामी कहाँ भएन नि, यो दुर्भाग्यकै कुरा भयो। र मलाई भन्नुहुन्छ भनेदेखि त्यस्तो टावरिङ फिगर एउटा रकस्टार टाइपको हुन्छ नि, मसिया हामीले चाहिएको पनि छैन, त्यसले मात्रै सबै परिवर्तन हुन्छ भन्ने पनि छैन, नभएको कुराहरू ल्याउने कुरा पनि भएन। हामीलाई चाहिएको के भने एउटा राइट जजमेन्ट गर्न सक्ने, एउटा बोल्डनेस भएको, एउटा टफनेस भएको एउटा अनेस्ट लिडर हामीलाई चाहिएको। त्यति मात्रै भइराख्यो भने धेरै किसिमको समस्याको समाधानहरू हुनसक्छ, होइन? र पोलिटिक्स
हामीलाई चाहिएको चाहिँ त्यो, तर सबै त परीक्षण भएका मानिस छन्,
होइन हो भनेदेखि पोलिटिकल स्मार्ट मान्छे चाहिएको हो। किनभनेदेखि तपाईँले हेर्नुभयो भोलि बिहान आउने प्रधानमन्त्री पनि हिजो पजेरो पर्सिक्युसनमा कलङ्कित भइराखेकै छन्। अब अहिलेका प्रधानमन्त्री विगतले देखाउँछ, अब परिवर्तन भएका होलान् उहाँ, होइन, त्यो बेग्लै कुरा होला।
विगतले त्यस्तो देखाएको।
अब अहिलेका चाहिँ प्रधानमन्त्रीहरूको पनि के छ भने हिजो चाहिँ त्यत्रो जनयुद्धको नाममा त्यत्रा चाहिने मान्छेहरू मारिराखेको अवस्था छ भन्दाखेरि नेपालमा त यो पहिले हो भन्दाखेरि 21st सेन्चुरीमा होइन त्यत्रो मान्छे मर्ने भनेको चाहिँ मार्ने भनेको चाहिँ धेरै कुरा थिएन। अब त्यसले जनतालाई के फाइदा गर्छ त भन्ने कुरा त मैले अघि नै भने, अहिलेसम्म पनि मसित पनि एन्सर छैन त, किन why these people were killed, what for, के को लागि मरे त भन्ने किसिमको पनि छैन। भन्दाखेरि एउटा चाहिँ नोटोरियस टेरोरिस्टको रूपमा इमर्ज भएको माओवादी शक्ति भनौँ न, टेरोरिजम त लागू भएकै छ होइन, ठिकै छ, उनीहरूले एउटा संविधान मानिराखेकै छन् होला भन्ने हिसाबले लिँदाखेरि पनि उनी कति परिवर्तन भएका छन्। यहाँले भने जस्तै उनीहरूलाई डेमोक्रेटिक बनाउँछु, उनीहरूलाई शाकाहारी बनाउँछु भनेर काङ्ग्रेस लगाइराखेको पनि छ। अघि यहाँले भन्न खोजेको त्यही नै होला। अब कति शाकाहारी हुन सक्छन् माओइस्टहरू, किनभने उहाँको उसमा छ होइन। यी कुराहरू छन्, यहाँ धेरै शङ्का गर्ने अवस्थाहरू होलान्। तर के भनेदेखि हामीले एउटा बेनिफिट अफ डाउट भन्छ नि, हिजो केपी ओलीको सरकारलाई पनि कसैले त बेनिफिट अफ डाउट त दिए नि, ए यो मान्छे त अलिकति राष्ट्रप्रति अलिकति रेस्पोन्सिबल रहेछ, यसले गर्छै क्या हो के हो भन्ने किसिमको एउटा ठुलो समूह त एउटा बेनिफिट अफ डाउट, जसरी मैले अघि नै भने माओइस्टलाई पनि त बेनिफिट अफ डाउट त 10 वर्षसम्म दिएकै हो नि। यसो हुनाले म जस्तो मान्छेहरूले पनि एउटा नेसेसरी इभिलको रूपमा आएको छ है। यसले के छ भने सामाजिक आर्थिक परिवर्तन चाहिएको छ, त्यसले काङ्ग्रेसले त्यो परिवर्तन गर्न सकेको भए 1990 पछि सायद त्यो माओइस्ट जनआन्दोलन हुने नै थिएन, यसले उठेपछि त जनता आउने भन्ने छ। तर कुरा त के हो जीवरामजी भने अहिले भइराखेको जुन किसिमको चाहिने क्यापिटलिस्ट टाइपको चाहिने जुन पोलिटिक्स छ नि, त्यसले त नेपालको समस्या त समाधान हुँदैन नि, त्यो त सबैले बुझिसके नि होइन। कि त तपाईँको जानु पऱ्यो एक किसिमको चाहिने सेमाई वेलफेयर टाइपको स्टेटमा जानु पऱ्यो, क्यानाडा अथवा जापान अथवा अरू कुनै होला, कि त अब फुल्ली चाहिँ तपाईँको चाहिने वेलफेयर टाइपको चाहिने स्क्यान्डिनेभियन कन्ट्रीको चाहिने अवस्थामा जानु पऱ्यो। एउटा चाहिँ क्यासिनो क्यापिटलिजमको शासन व्यवस्थाले त नेपालमा त जस्तै कन्सेन्सस भए पनि पुरा हुँदैन तपाईँको।
तर हामी प्रयोग त बारम्बार त्यही गरिरहेको छौँ त, अब के हुन्छ त यो बताइदिनु त।
त्यही गर्दैछौँ। हो, होइन त्यसमा त अहिले के गरेको छ भने अब केही हिसाबले अहिलेको नयाँ संविधानले केही न केही ग्यारेन्टी गर्ने कुरा त बोलेको त छ नि, त्यसलाई नियमबद्ध गरेर कसरी त्यसको चाहिँ इम्प्लिमेन्टेसन हुन्छ, कार्यान्वयन कसरी हुन्छ भन्ने कुरामा त अब त्यसमा समस्याहरू आउला। तर केही न केही किसिमको भनौँ न, जस्तो अब एउटा चाहिने पिछाडा भएको वर्गलाई पनि ल्याउनु, जस्तो अब प्रोपोर्सनल रिप्रेजेन्टेसनै भन्नु छ, अब यसको मिसयुज भयो त पक्का कुरा हो, तर यसले जो प्रतिनिधित्व गर्न नसक्ने समूहहरू छ नि तिनलाई पनि शासन व्यवस्थामा लिएर आउने भन्ने कुरा पनि भयो। सर्टेन एउटा चाहिने कोटा अथवा सर्टेन रिजर्भेसन गर्ने अथवा महिलाहरूको कुरा गर्नु होला अथवा अरू जनजातिको कुराहरू गर्ने जुन कुराहरू छ सिस्टममा आउन खोजेको त छ, त्यो इन्क्लुसिभनेसको कुरा त आइराखेकै हो, अहिले आएको हो होइन। त्यो सैद्धान्तिक रूपमा कसरी त्यसलाई व्यवहारमा लैजाने भन्ने कुरामा त छलफल होला र अब त्यो अहिलेको छलफल पनि अलि पनि नहोला। तर के छ भने एउटा कुरा त पक्का हो, हेर्नुहोस् म तपाईँले मलाई एकदमै इन्डिपेन्डेन्ट भनिराखेँ भने म के छ भने पुरै क्यापिटलिस्ट सिस्टमको चाहिने शासन व्यवस्थाले नेपालमा काम गर्छ जस्तो मैले पनि अहिले पनि सोचिराखेको छैन। किनभने त्यो नेपालको सामाजिक आर्थिक खास गरेर शैक्षिक त्यो ब्याकग्राउन्ड हेर्दा त्यसले त काम त गर्दैन। तर कुन हदसम्मको चाहिँ नि वेलफेयर स्टेट खडा गर्ने र कति यसको सामर्थ्य हुन्छ गभर्मेन्टले र सरकारको र कसरी गर्ने भन्ने कुरामा त मैले भने नि त्यो छलफल हुन बाँकी पनि छ, छलफल भएको पनि छैन र त्यो छलफल हुन जरुरी पनि छ, नत्र भने तपाईँ सञ्चालन गर्न सक्नुहुन्न। किनभने हामीले त ल्यायौँ नि 1959मा पनि हामीले व्यवस्था ल्यायौँ, 2046मा पनि हामीले एक किसिमको त्यो व्यवस्था ल्यायौँ नि। किनभने काङ्ग्रेसको सरकार आइसकेपछि त in the name of privatization सम्पूर्ण कुराहरूको चाहिँ अब लिबरल इकोनोमी लिबरलाइजेसन भनेर जम्मै फुकेर त सबै आयो, किनभने जनताको त सुध्रेन, त्यसले काम गरेन भन्ने कुरा त इतिहास तत्कालै छ, त्यसले त काम गर्दैन होइन। अब भोलि बिहान चाहिँ नि यहाँ कस्तो भन्नुहुन्छ भने जस्तो सिङ्गापुर जस्तो डिक्टेटर डेभलपमेन्ट डिक्टेटरसिप, कोरिया जस्तो चाहिँ तपाईँको चाहिँ डेभलपमेन्टल स्टेट उनीहरूको नाम दिएको कुरा गरेको है, जस्तो मलेसिया जस्तो रेप्रेसिभ रेस्पोन्सिभ रिजिम भन्छ उनीहरूको, त्यो जुन 60 पछि आयो त्यो पनि आउने अवस्था छैन, त्यो पनि अहिले अब त्यति स्वीकार्य हुँदैन, किनभने हामी धेरै अगाडि बस्यौँ, त्यो बेलामा थियो सायद थियो होला, त्यसले पनि काम गर्दैन भन्दाखेरि
एउटा बताइदिनुहोस् त, यो अहिले जो नेतृत्व छ नि हामी कहाँ, यो बारम्बार परीक्षणबाट असफल भएको नेतृत्व र तिनै राजनीतिक दलहरू बारम्बार यसको विकल्प ऊ, उसको विकल्प फेरि उही, घुमिफिरी उही नै खाइरहेको छ। तर संसारमा जसरी विकास भएको छ नि त्यो हेर्दाखेरि काहीँ न काहीँ ठ्याक्कै अर्को विकल्प लिएर मानिस जाने त्यस्तो अवस्थामा प्रवेश गर्छन्। संसारले हरेक नागरिकले त्यो विकल्प खोज्छ, तर हामी कहाँ चाहिँ त्यो विकल्प कुनै खडा हुँदैन, त्यही असफल नै फेरि विकल्पको रूपमा अर्को पटक फ्रन्टमा आएर राजपाट गर्छ। यो चाहिँ के भयो नि?
यो सिनिकल होला मैले यो कुरा गर्दाखेरि, तर तपाईँले भने हुनाले अलिकति म ब्लन्टली भनौँ, खास गरेर तीन पार्टीका मलाई डाइरेक्ट भन्न दिनुहुन्छ भनेदेखि त्यो certain leaders must be disappear. यो तीन चाला होला अथवा चारजना एउटा पार्टीको होला जुन हुन्छ नि, तिनीहरू यो चाहिँ नि पोलिटिकलबाट हुन्छ नि, यो त्यसबाट डिसिपियर नभइकन यो होला जस्तो लागेन। किनभने मैले यसो हेरेँ एमालेको, माओवादीको अथवा काङ्ग्रेसको, यहाँले भर्खरै भनेको लागि मैले भन्न खोजेको के हो भने केही व्यक्तिहरू त अब पोलिटिक्सबाट आउट हुने पर्ने अवस्था नै आयो, किनभने तिनीहरूले सिक्दैनन्, सिक्न त पर्थ्यो पनि विगत त के हो भन्नुहुन्छ भने can not be undone भने पनि
तर पार्टीमा उनकै पकड छ, अब कार्यकर्ता सबभन्दा बढ्ता लालयित उनैसँग छन्, अब कसरी सम्भव छ त्यो?
पकड छ होइन, होइन उनीहरूसँग छन् अब होइन, त्यो चाहिँ डिसिपियर हुनुपर्छ होला भनौँ न, हुँदै हुँदैन त के भने आश राखौँ होइन, डिसिप्लिन नभइकन त यो समस्या यहाँले भनेको बराबर फेरि आउने नै भयो, किनभने यत्रो चरम महत्त्वाकाङ्क्षा शक्तिमा जाने त्यहाँ नभइकन हुँदैन हुने, त्यहाँ नभइकन त आफूले केही परिवर्तनै गर्न नसक्ने भनौँ न।
आश गर्ने
यी सबै नेताहरू होला नि, जस्तो एमालेमा, काङ्ग्रेसमा, माओवादीमा जुन ठुला पार्टीहरू होलान्, तिनी बाहिर बसेर अर्कोलाई मौका दिएर पनि आफूले बाहिर बसेर सहयोग गरे पनि जनतालाई त अलिकति ए नयाँ मान्छेले केही गर्छ कि भनेर एउटा हुन्छ नि, होपिङ फर the hope भए पनि एउटा आउने थियो। त्यो अवस्था नभएको हुनाले अलिकति चाहिँ समस्या त खडा भएको छ। तर के छ भनेदेखि तिनीहरू उनीहरूको चाहिँ चरित्रमा परिवर्तन नभइराखेको हुनाले र बराबर त्यही रिपिटेसन भइराखेको हुनाले उनीहरूबाट चाहिँ मुलुकले ठुलो निकास पाउने र एउटा विकासतिर जाने भन्ने कुरा त देखिएन। तिनीहरू डिसिपियर त हुनैपर्ने हो, हुनु पनि पर्ने हो वास्तवमा। किनभने तर के भयो भन्नुहुन्छ भनेदेखि हामी कहाँ अरू देशमा भए त हुन्थ्यो, अरू देशमा भए त भनौँ न अब जापानमा तपाईँको चाहिँ दोहोऱ्याएर प्रधानमन्त्री भने बिरलै पाइन्छ। जस्तो भनौँ जापानकै केस गर्दाखेरि म पनि त्यहाँ 2 वर्ष बसेको हुनाले त्यो 1945बाट जुन किसिमको पार्टी आयो लिबरल डेमोक्रेटिक पार्टी, त्यो मौका नेपाली काङ्ग्रेसलाई थियो। जापानले चाहिँ त्यो ट्रान्सफर गरेको त्यो लिबरल डेमोक्रेटिक पार्टीले गरेको थियो। त्यो बेलाको शासन व्यवस्थालाई लेस डेमोक्रेटिक शासन व्यवस्था भन्छन् होइन। त्यसको कुरा हुन्छ जस्तो कोरियामा एक किसिमको 20 वर्षको शासन चल्यो, त्यसको बारेमा मान्छेले धेरै सम्झन चाहन्नन्। जो थियो त्यो पूर्वमा थियो, विकास गरेर सिद्धियो, अब नयाँ मोडबाट जाने भन्ने कुरा हो। माओवादीको आफ्नै कन्ट्रिब्युसन देशमा मुलुकमा होला, उनी मरेपछि बिल्कुल त्यसले सिफ्ट गर्यो। त्यसैले माओवादी त्यहाँ छन्, त्यो ब्याङ्क करेन्सीमा पनि तिनको फोटो होला, तर के छ भने त्यसको बारेमा राम्रो नराम्रो भनेर अहिले चाइनिजहरू त्यसको बारेमा छलफल गर्दैनन्। त्यसरी चाहिँ ट्रान्सफर्मेसन लिडरसिप हुनुपर्थ्यो। हामी कहाँ यहाँले भने जस्तै धेरै वर्षसम्म, झन्डै झन्डै आधा सेन्चुरीसम्म तपाईँको भन्नुहोस् होइन, 20-30 वर्षसम्म त्यही मान्छे नै घुमेर आउने भने त्यसले नै फरक कुरा गर्छ, आज एउटा कुरा गर्छ, भोलि एउटा कुरा गर्छ, अथवा बिहान एउटा कुरा गर्छ, बेलुका एउटा कुरा गर्छ भन्दाखेरि त्यो सत्ता मोह त्यहाँबाट भएको त देखियो।
त्यही मान्छे घुमेको छ, खाएको छ।
अब त्यसलाई त जनता नै जागृत नभइकन अवस्था भनौँ न, अब कसरी जागृत हुने भन्ने पनि कुरा आउला।
तपाईँले जो सेकेन्ड जेनेरेसन अर्थात् नयाँ पुस्ताको जुन राजनीतिक वृत्तमा छाइरहेका नयाँ पुस्ताहरूको बारेमा आशा गर्नुभयो, तर मानिसको दृष्टिकोण अलिक फरक पनि छ नि त। नेपाल ब्रेन ड्रेनको अवस्थामा छ एक। नम्बर दुई, जुन नयाँ पुस्ता राजनीतिमा आएको छ नि त्यो चाहिँ कम्प्लिट ब्याक बेन्चरहरू पोलिटिक्समा देखा परेका छन् र राजनीति चाहिँ एउटा वैकल्पिक आम्दानीको स्रोत, पेसाको रूपमा यसलाई ग्रहण गरिएको छ। हरेक क्षेत्रबाट असफल भएपछि हाम फाल्ने ठाउँ नेपालको राजनीति भएको छ। तसर्थ त्यसबाट झन् आशै गर्न सकिँदैन, त्यो त झन् झल्ला छ भन्ने दृष्टिकोण राख्ने मानिस छन्। यसो एउटा तपाईँको राजनीति शास्त्रीको नजरमा यो विचारलाई कसरी हेरिनुपर्छ कृपया?
होइन, त्यो चाहिँ पनि हो, यहाँले भनेकोसित म असहमत हुने अवस्था छैन, किनभने मैले हेरेँ एउटा मैले राजनीति शास्त्रको प्रोफेसरै भइरहेको नाताले मैले नेपालको राजनीतिक पार्टी अपडेटै छैन भनेर भन्नु पनि एउटा मेरो लाचारी हुन्छ, मैले हेरिराखेकै होला। हो, तपाईँले भनेको ठिक हो। माओवादीमा अथवा मैले तिनवटा पार्टीको मात्रै कुरा गरेको, के भने अरू पार्टीमा पनि त्यस्तो छ, काङ्ग्रेसमा अथवा युएमएलमा जुन नयाँ जेनेरेसन हामीले केही हुन्छ कि भनेर हामीले त्यो दबियो, त्यसलाई चाहिँ के छ भन्नुहुन्छ भने एक त माथि उठ्न नदिएको अवस्था पनि होला केही हदसम्म, जुन यसो आइराखे पनि त्यसले घुमाइ फिराइ उही बाजा बजाइराखेको अवस्था भएको हुनाले त्यति त चाहिने छैन। तर के छ भने राजनीति भनेको अब मुलुकको लागि एउटा 10 वर्ष 15 वर्षको रूपमा मात्रै नहेरिकन यदि लङ टर्ममा हेर्ने भने त आउँदै आउँदैनन् भनेर पनि भविष्यवाणी गर्ने पनि छैन। तर के भन्छ भने भन्छ नि पोलिटिकल साइन्समा के भन्छ भने a inch ahead is darkness, a week is a long time in politics भन्छ कि। त्यो चाहिँ तुरुन्तै पनि ठुलो पनि परिवर्तन हुन सक्ने अवस्था पनि रहन्छ, आउन सक्छ। तर के छ भने जनताले आहिस्ता आहिस्ता धेरै कुरा बुझिरहेका छन्। जनता पोलिटिकल जुन छ जनताहरूको त्यो एउटा मास एक्टिभ छ, अब पोलिटिकल्ली कन्सियसै मास डेभलप भइराखेको छ, सबै हामी राजनीतिकै कुराहरू गर्छौँ। त्यसो हुँदाखेरि के भने अब के भनेदेखि अब त्यसमा छ जस्तो भन्नुहोस्, अब पार्टीले टिकट दिएर चुनाव लड्ने भइसकेपछि नयाँ मान्छे आउने गाह्रो भयो। जनताको चाहनाबाट जुन हुन्छ नि अमेरिकन अरू सिस्टमहरूमा जनताको तलबाटै छान्ने भइसके भएदेखि सायद त्यो छिटो हुन सक्थ्यो होला। त्यसले गर्दाखेरि अरू केही वर्षसम्म 5-10 वर्षसम्म अथवा 10-15 वर्षसम्म 20 वर्षसम्म पनि यस्तै यस्तै जाने हो कि भन्ने किसिमको एउटा कुरा त आएको छ। तर के भने अब भनौँ न अब तपाईँले हामीले कतिले कल्पना नगरेको कुरा पनि त परिवर्तन त 20-25 वर्षमा त भयो नि त होइन। 1990मा चाहिँ नि हामीले राज संस्था बारेमा स्टडी गर्दाखेरि राजा चाहिन्न भन्ने मान्छे धेरै कम थिए भने अब राज संस्था नै आयो।
ठुलो चेन्ज, मानिसको मस्तिष्कमा ठुलो परिवर्तन आयो।
त्यो कसैले चाहिने पोलिटिकल साइन्सका मान्छेले अथवा कुनै सोसल साइन्टिस्टले कसैले पोलिटिसियनले नै आफूले ख्याल नगरेको कुरा पनि यहाँ आएको छ। हो कुरा बेग्लै कुरो, राज संस्था गएर कसलाई फाइदा भयो त, राज संस्थाबाट राजाको भयो त भन्ने किसिमको धेरै भयो भन्ने किसिमको पनि आफ्नै किसिमको व्याख्याहरू छन्। त्यो त परिवर्तन भएको छ। भनौँ त अघि नै पनि पहिला पहिला पनि मैले भन्ने गरेको एउटा धर्मको कुरामा सेकुलर स्टेट पनि बनिराखेकै छ। फेडरलिजमको कुरै गर्दाखेरि पनि धेरै देशमा फेडरलिजम छैन, तर हाम्रो देशले त यस्तो किसिमको सिस्टम अपनाउने भएर जनतालाई पावर तलसम्म दिने, त्यसलाई इम्पावर गर्ने, जनतालाई त्यसमा सबैको सहभागिता गराउने भन्ने किसिमको पनि कुरा त आएको छ नि। त्यो इन प्रिन्सिपल त्यो चाहिने प्राप्ति पनि ठुलो प्राप्ति हो, मैले बराबर भन्छु, किनभने म अलिकति बायसनेस पनि यसमा हुन सक्छु होइन, हुन सकौँला भन्दाखेरि ती परिवर्तनहरू पनि हामीले 1990मा हामीले त्यो शब्दै लेखेका थिएनौँ।
इन प्रिन्सिपल
फेडरलिजम भन्ने कुरा हामीलाई थाहै थिएन। अहिले धेरै मान्छेहरू वकालत गरेर यस्तो भयो भने यस्तो ठिक होला भन्ने कुरा, त्यही अनुसारको स्ट्रक्चरहरू बन्दाखेरि जनताको किसिमको सहभागिता पनि धेरैमा होला भन्दाखेरि त्यो त प्राप्ति भएकै छैन। अब त्यसलाई चाहिँ संस्थागत रूपमा कसरी अगाडि बनाउने र कुनबाट अगाडि बनाउने भन्नेमा अहिलेसम्म चाहिँ एउटा युनिफाइड आएको पनि छैन। युनिफाइड भ्यू चाहिन्छ भन्ने पनि छैन। फेरि हेर्नुहोस् जीवरामजी, सबै कुरा सबै कुरामा ठ्याक्कै मिल्छ भन्ने पनि छैन। तत्कालमा मिल्ने कुरा हो। त्यो तत्कालमा मिल्ने कुराहरूमा के हुन्छ भने बेसिक प्रिन्सिपल्स र गोल्समा मिल्ने कुरा हो। अब अहिले म आशावादी भएको कुरा के हो भने माओवादीको जस्तो किसिमको चाहिने डटी चाहिने भनौँ गेम पनि आइडियोलोजी भए पनि चुनावबाट लडेर शासन व्यवस्थामा सहभागी हुने भन्ने कुरामा त तिनीहरूको चाहिने हुनै भयो नि, स्वीकारै भयो नि होइन। त्यही अनुसारै पनि संविधान बन्यो नि। अघि पनि सुरुमै पनि यहाँलाई आउँदाखेरि मैले भने संविधान आउने बित्तिकै पनि हाम्रो छलफल भएको थियो, जस्तो भए पनि तिनजना नेताहरू सबैको ऊ होला, के अरे तपाईँको चाहिने रोल होला, केपी ओलीले खेलेको रोल, प्रचण्डले खेलेको रोल, सुशील कोइरालाले खेलेको रोल संविधान ल्याउनमा, त्यसमा पृष्ठभूमिमा कैयौँ मान्छे भए पनि त्यसलाई त आयो नि त, त्यो प्राप्त त भयो नि, संविधान त आयो नि। संविधान आइसकेपछि नै योमा पुगेन उसमा पुगेन भन्ने कुरा आयो नि, हामीलाई यो भएन भन्ने कुरा त्यो नआएको भएदेखि त एब्स्ट्र्याक्टमै रहन्थ्यो नि।
यिनीहरू जो देखिएका मानिस छन् नि, जुन राजनीतिक दल छन्, यी राजनीतिक दलहरू जुन सिद्धान्तबाट गाइडेड छन् अर्थात् नेताहरू जुन विचारबाट गाइडेड छन् भनेर भनिन्थ्यो, त्यो तिनीहरूमा केही फरक देखिन्छ कि यो कस्तो एकदम त्यो मकै भटमास जस्तो यसो मिसमास, को कता को कता बडा विचित्र देखिया छन्।
होइन, अहिले त सिद्धान्त त त्यो एकदम पेरिफेरीमा छ जुनसुकै पार्टीको।
अहिले त सत्ता क्याप्चर गर्ने मात्रै छ तपाईँको भन्नुहुन्छ भने कसरी सत्ता क्याप्चर गर्ने र आफ्नो मान्छेहरू लगाउने
सिद्धान्त, वाद, विचार, आदर्श भन्ने चिज कतै केही बाँकी रहेन।
छ जस्तो लाग्दैन मलाई, किनभने रहेन छैन। किनभने सत्ता क्याप्चर गर्ने र आफ्नो मान्छेलाई राख्ने अथवा त्यसमा पब्लिक सर्भिसहरू अथवा पब्लिक पोस्टहरू बेच्ने, पैसा कमाउने पनि त्यो छ, त्यो छ। अब के छ भने त्यो सधैँ नै रहिरहन्छ भन्ने पनि त छैन नि भन्ने किसिमको मात्रै कुरा हो, त्यो छैन। सबै सिद्धान्तमा आधारित भएको भए त तपाईँको सिद्धान्त कोलिसन हुँदैन। त्यस हुनाले हामीले के भनेका थियौँ भने सुरुमै मैले के भनेको थिएँ भन्नुहुन्छ भनेदेखि यो चाहिँ नि के अरे पोलराइजेसन हुनुपर्छ भन्ने हो हाम्रो त। हामी पोलिटिकल साइन्सका मान्छेले त भन्ने त हो, यो कन्सेन्सस हुन पोलराइजेसन हुनु पर्यो, डेमोक्रेटिक अथवा सोसियलिस्ट अथवा के हो, त्यसरी जान्छ।
तर तपाईँले भने त्यस्तो देखिएन। हेर्नुहोस् त, माओवादी, काङ्ग्रेस र मधेस केन्द्रित दल, जसले माओवादीले सुरुङ युद्धको कुरा गर्थ्यो अहिले र हिजोका दिनमा सबभन्दा बढ्ता काटिने मारिने काङ्ग्रेसीहरू। अब काङ्ग्रेसको टेवामा टेकोमा माओवादी सत्तामा छ अनि मधेस केन्द्रित दल एकातर्फ छन्, अर्कातर्फ केपी ओली, कमल थापा लगायत सीपी मैनाली, नेमकिपाहरू अर्कातिर। यो ढङ्गले पोलराइज भएको छ। यो पनि कतिसम्म जान्छ भन्ने पनि देखिँदैन।
यो मैले भनेको सैद्धान्तिक पोलराइजेसन भनेको सिद्धान्तको पोलराइजेसन भनेको डेमोक्रेटिक र अनडेमोक्रेटिक भन्ने काम। अब अहिले त हो नि, अब त काङ्ग्रेसको एउटा ठुलो नेताले भनेका छन् यो पपेट हो दाहाल भनेको, हामीले जे भन्यो त्यही गर्ने हो भनिराखेकै छ नि, त्यो त मैले भन्नै परेन। अब यो काङ्ग्रेसको हाम्रो पपेट हो, अब के छ भने हामी नै हो त्यसमा सबै डिसिजन गर्ने र हामीले यसलाई तह लाउँछौँ, त्यो त टिभीमा भनिराखेकै छ नि।
तपाईँसँग म कार्यक्रमको अन्तिममा दुईटा विषय इनसर्टमा मात्रै बताइदिनुहोस् है त। यो अवस्थामा माओवादी भन्ने जुन पार्टी छ नि, अहिलेको यो संसदीय गतिविधिमा रुमलिएको पार्टी, यसले आफ्नो अस्तित्व भोलिका दिनमा बचाउन सक्ने तपाईँ सम्भावना एज अ राजनीति शास्त्रीको नजरमा, किनभने हँसिया र हथौडा भएको अर्को एमाले पनि छ, मूल धारको रूपमा कम्युनिस्टहरूको अगुवाई गरेर हिँडेको छ र काङ्ग्रेसलाई उसले आफ्नो प्रतिस्पर्धी तागतको रूपमा ठानेको छ र सिधा प्रतिस्पर्धा उसको काङ्ग्रेससँग हुन्छ। त्यो माओवादी भन्ने पार्टी चाहिँ सस्टेन गर्न सक्ने अवस्थामा छ कि छैन? एक। नम्बर दुई, यदि यो राजनीतिक समस्या समाधान भएन भने यिनै अहिलेका पोलिटिकल एक्टरहरूले नै गरिखाने अवस्था फेरि भोलिका दिनमा पनि रहन्छ कि अथवा अर्को तागतको उदय हुने सम्भावना अथवा खतरनाक अवस्था त्यो पैदा हुने, मैले सम्भावना र खतरनाक अवस्था दुईटा कुरा, दुईटा शब्द प्रयोग गरेँ, त्यो सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? यो दुईटै विषयलाई चाहिँ तपाईँले इन सर्टमा बताइदिनुहुन्छ।
ए ठिक छ, ठिक छ।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ, कृपया।
के भनेदेखि अब यो चाहिने माओवादीहरूको जुन छ प्रचण्डको भनौँ न, अब त्यहाँ त धेरै ग्रुप छ फेरि माओवादी भनेपछि सो मेनी ग्रुप्स, त्यो अब यसले एसर्ट गर्छै गर्दैन, भोलि बिहानको चुनावमा यस्तै भइराख्यो भन्ने भन्दाखेरि अब माओवादीको एज ए आइडियोलोजी जुन किसिमको माओवादीको आइडियोलोजी छ त्यस आइडियोलोजीमै विशेष गरिराख्यो भने त यो माथि आउने सम्भावना त्यति मैले देख्दिनँ, किनभने त्यहाँमा अरू क्रान्तिकारी विचार राखेर अरू पार्टीहरू हुनेछन्। अब यो चाहिँ नि अब यसमा उसले अब त्यो आइडियोलोजी नै उसको के हो आइडियोलोजी त्यति पनि थाहा छैन मलाई। अब त्यो माओइस्टहरूको आइडियोलोजी नै पुनर्स्थापना गर्ने आइडियोलोजी त अहिले नहोला, त्यति पाच्य पनि नहोला। हो भनेदेखि यो चाहिँ नि धेरै युएमएलबाट टाढा हुने अवस्था पनि छ।
होइन, पार्टीको रूपमा त्यो कतिको दह्रो रूपमा रहन सक्छ,
होइन, अब यदि त्यो आइडियोलोजी नछोड्ने भने एमालेबाट त्यसलाई फरक देखाउने पनि गाह्रो होला। त्यसो हुनाले चाहिँ त्यसो हो भनेपछि त के हो भने बरु एमाले नै आउने होला, ले ठिक होला भनेर जनताले त्यताको चोइस गर्लान्। मेरो विचारमा भन्दाखेरि यो अझ तल खस्केर जाने हो, अहिले आधा खसेको छ, फेरि खस्केर जाने अवस्था नै रहन्छ, कमजोर अवस्थामा रहन्छ, त्यसो रहन्छ होइन।
अझ कमजोर हुने सम्भावना तपाईँ देख्नुहुन्छ। एक, मैले अर्को विकल्पको कुरा गरेँ,
अब चाहिँ के छ भन्नुहुन्छ भनेदेखि अर्को विकल्प के भन्नुहुन्छ भने मैले बराबर भन्ने गर्छु के छ भने हामीले रिलेटिभली छलफल हेर्नुपर्छ र भ्याकुममा त रहन्न देश आउँछ नि। तर यदि त्यसमा अब भनौँ न अब 74सम्ममा यिनीहरूको कुनै पनि वाइज डिसिजन भएन अथवा भएन भने त अब अर्को शक्ति आउन सक्ने हो। अब नेपालमा आउने शक्ति भनेको के हो भन्नुहुन्छ भने कति टिकाउ हुन्छ, फेरि टिकाउ हुने पनि कुरा छ, किनभने चाइना इन्डियाको पनि हामी कहाँ विभिन्न किसिमको होला। अब आउने भनेको त त्यस्तो राजा फर्काउने विचार पनि अवस्था पनि अहिले छैन। आउने भने त अब अर्को शासनै आउने, कडा शासन, त्यो भनेको अब एउटा गार्जियन अफ the state भन्छ नि, त्यो भनेको आर्मीले चाहिँ नि हेर्न पर्ने अवस्था पनि आउन सक्छ। किनभने सधैँ यसरी चाहिँ नि भने जिगज्यागमा र सधैँ चाहिँ तपाईँको चाहिँ अस्थिरमा जाने पनि मुलुक हुन्न। त्यसले गर्दाखेरि फेरि ठुलो ट्रान्जिसन, ठुलो चाहिँ नि भनौँ लङ ट्रान्जिसनमा फेरि कन्ट्री जाने र
तर राजनीतिक अवस्थामा चाहिँ छ एज एउटा तपाईँ राजनीतिक शास्त्रीको नजरमा।
अहिले जटिल छ, अहिले राजनीति जटिल छ। किन भन्नुहुन्छ भने अहिले संविधानको चाहिने जुन आएको छ त्यसलाई चाहिने सबैको चाहिने भनौँ एग्रिमेन्ट डकुमेन्ट अथवा सबै फोर्सेसहरूको बनाउन सक्नेमा अहिले प्रयासै नभइराखेको अवस्था छ।
हस्।
त्यसो हुनाले त्यो अहिले अवस्थामा त छ, त्यही नै हो।
हस्, धन्यवाद कार्यक्रममा आइदिनु भयो।
Thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो प्राध्यापक गङ्गा थापा, राजनीति शास्त्री। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।